धरानको स्पेसल चाहिँ आलु चप पनि हो।
बेस्ट चप।
त्यो चाहिँ गाइज है, धरानको स्पेसल। पहिला कलेज जाँदाखेरि चाहिँ हाम्रो खाजामा चाहिँ थुक्पा र चप हुन्थ्यो कि। अब पैसा पनि डेली नहुने नि त, अनि कहिले काहीँ हुँदा चाहिँ खाजा भनेको जहिले थुक्पा अनि चप क्या, यति मिठो हुन्थ्यो बिहान है। फेरि भोक पनि कस्तो लाग्थ्यो है। अहिले त त्यस्तो धेरै भोक लागे जस्तो फिलै हुन्न।
हेलो, हाई, नमस्ते, सेवा। म चाहिँ कविता राई, फेरि पनि आइसकेको छु नयाँ भिडियो लिएर। अनि आज चाहिँ म धरानको थोरै भिडियो लिएर आएको छु। युट्युब फ्यामिली हुनुहुन्छ, उहाँहरूले हेर्नु नै हुनेछ र जसले मेरो भिडियो देख्नुहुनेछ उहाँहरूलाई पनि धरानको बारेमा थोरै देखाउन चाहन्छु। र अब हेर्नु सक्नुहुन्छ धरान होइन, welcome to Dharan. थोरै म जहाँ जहाँ जान्छु, कता कता जान्छु, म त्यो तपाईँहरूलाई चाहिँ देखाउनेछु। सो अब म तपाईँहरूलाई भिडियो देखाउने नै थिएँ। यहाँदेखि चाहिँ अब धरान एरिया आइपुग्यो। सेउती खोलादेखि चाहिँ यो पुलदेखि चाहिँ धरान भनेर चाहिँ चिनिन्छ। यहाँबाट छुटिन्छ भनौँ। अब इटहरी र धरान कस्तो छ त हाम्रो डिफ्रेन्ट, यति धेरै फरक छ। यति राम्रो सुन्दर सुन्दर रोडहरूलाई चाहिँ मर्मत भइसकेको छ।
फाइनली धरान भानुचोक पनि आइपुगेको छु र अस्ति चाहिँ मैले नाइट लाइफको भिडियोहरू लिएर आएको थिएँ भने अहिले चाहिँ म डे लाइफको भिडियोहरू लिएर आइसकेको छु। फेरि पनि आज यति धेरै टेम्पो र सफारी चाहिँ धरानमा छ है। जहाँ पनि कम्पिटिसनको जमाना भन्छ, अब यहाँ पनि धेरै कम्पिटिसन हुन्छ कि जसको शक्ति उसकै भक्ति भने जस्तै यहाँ डिस्कस पनि पर्नुहुन्छ। यहाँ चाहिँ यति धेरै टेम्पो र सफारी पाइन्छ, जहाँ चाहिँ यात्रुहरू गाडीबाट नझरिसकिने, टेम्पो चाहियो सफारी चाहियो भनेर चाहिँ उहाँहरू चाहिँ यति धेरै भिड हुनुहुन्छ कि अनि जुन हाम्रो सामानहरू पनि उहाँहरूले आफ्नो सफारीमा पनि कतिखेर राखिसक्नुहुन्छ क्या, यति धेरै भिड हुन्छ। उहाँहरूको चाहिँ कम्पिटिसन हुन्छ कि। नेपालको चाहिँ धरान पूर्वको सहर हो र जहाँ चाहिँ यहाँबाट चाहिँ हामी विभिन्न ठाउँसम्म चाहिँ जान सकिन्छ। अनि पहाड साइडमा चाहिँ धरान, भेलेटार, धनकुटा हुँदै हामी सङ्खुवासभा, भोजपुर, चैनपुर अनि खोटाङ, ताप्लेजुङ, पाँचथर, इलाम, झापा हुँदै पूर्वको चाहिँ काँकडभिट्टासम्म चाहिँ जान सकिन्छ र विराटनगर अनि त्यसपछि पश्चिम साइडमा जानुपर्ने हुँदाखेरि चाहिँ हामी धरान चतरा हुँदै उदयपुर गाईघाट हुँदै हामी चाहिँ चितवन हुँदै र त्यसपछि हामी चाहिँ काठमाडौँसम्म चाहिँ हाम्रो यात्रा गर्न सकिन्छ भने अनि फेरि यता हामी पोखरा। टाइम अनुसार आफ्नो आफ्नो सेड्युल हुन्छ, कोही डेमा हुन्छ भने कोही नाइटमा हुन्छ। अब त्यही अनुसार हामीले केमा जाने, डेमा जाने कि नाइटमा जाने, टिकट बुक गरेर जान सकिन्छ। मलाई हल्का याद छ, म सानो बच्चामा हुँदाखेरि चाहिँ यो लाइनतिर चाहिँ यति धेरै रिक्साहरू पाइन्थ्यो भने अहिले चाहिँ हेर्नुहोस् न टेम्पो र सफारीले नै भरिएको छ है।
त्यो चाहिँ गाइज है, धरानको स्पेसल।
आउनु।
धरानको स्पेसल चाहिँ आलु चप पनि हो।
बेस्ट चप,
यता पनि।
आलु चप छ।
यहाँ चाहिँ यति धेरै छुर्पीहरू लगायत अनि धनकुटे बिस्कुट अनि त्यसपछि इलामको चक्लेट यति धेरै छ। अनि यहाँ चाहिँ प्राय हेर्नुहोस् न यति धेरै प्याक प्याक गरेर राख्नु भएको छ। अनि यो नकाटेको छुर्पी पनि। म चाहिँ सब्जी मन्डीतिर लागेँ। यहाँ चाहिँ धेरै चिजहरू पाइन्छ, म तपाईँहरूलाई देखाउँछु है त।
कत्रो ठुल्ठुलो खरबुजा के, कताबाट ल्याउनु भएको यो खरबुजा?
यो हो कोशी ब्यारेज।
ए, कोशी ब्यारेकको। कत्रो ठुल्ठुलो।
यहाँ हेर्न सक्नुहुन्छ टिम्बुर हैन, कतिलाई मनपर्छ। अनि पहाडकै झ्याउ हो डल्ले खुर्सानीहरू। अनि सिस्नु हेर्नुहोस् त, यति धेरै मिठो हुन्छ यो सिस्नु। अनि यो चाहिँ पहाडमा मात्रै हुन्छ बेलजाम, यो पनि हिमाल साइडतिर होला। अनि हेर्न सक्नुहुन्छ
यो चाहिँ 400 रुपियाँ पावा, यो चाहिँ 300 रुपियाँ पावा। यो मह चाहिँ कहाँदेखि ल्याउनु भएको? हजुर, पहाडदेखि। ए, कसरी हो यो मह?
यो 600।
ए,
यो 500, त्यो 600।
यो कुन 500 भन्नुभयो?
त्यो सक्खर हो।
सक्खर के खालको सक्खर? गुन्द्रुक। ए, यो पहाडबाट झ्याउ ल्याउनु भएको है? यो गुन्द्रुक, यो झ्याउ हो, यो ओखर हो, सबै थोक पाइन्छ।
धरानको माछा भौडी हैन, नामै माछा भौडी। अनि यहाँ चाहिँ सित्रा माछाहरू चाहिँ पाइन्छ। अनि एकदमै हेर्नुहोस् न, यति धेरै सित्राहरू छ। अनि यो चाहिँ धेरै प्रायः जसो चाहिँ पहाड गाउँ चाहिँ लानुहुन्छ। अब म चाहिँ लोकल कुखुरा पाइने ठाउँमा जाँदैछु। यति धेरै लोकल कुखुराहरू पाइन्छ यहाँ चाहिँ। अनि लोकल कुखुराको सुप पिउनु मन छ भने, खानु मन छ भने चाहिँ तपाईँहरू चाहिँ
लोकल कुखुरा होइन त?
हजुर, लोकल।
ए, यो चाहिँ कता कताबाट ल्याउनुहुन्छ?
यो काठमाडौँ, भेल्टा।
ए, लोकल कुखुरा खानु मन छ भने आउनु है साथीहरू यहाँ। लोकल कुखुराको सुप खानुलाई होइन?
जाडोमा मात्रै सम्झिन्छ बहिनी।
हो र?
हो, गर्मीमा सम्झिँदैन।
यहाँ चाहिँ तातो तातो सेलरोटी कति राम्रो पाकिरहेको छ। अनि एकदमै मिठो छ है यहाँको सेलरोटी चाहिँ। ड्यान ट्यान अब म जाँदैछु, हेर्नु सक्नुहुन्छ तपाईँहरूले। अनि यहाँ चाहिँ एकदमै मलाई मनपर्ने अनि हाम्रो बाउबाजेहरूले गर्दै आउनुभएको सिपहरू, जहाँ चाहिँ डोको, थुम्से, डालो, नाङ्लो इत्यादि धेरै किसिमका सिपहरूलाई चाहिँ अब प्रस्तुत गर्नुभएको छ। अनि सायद यो पनि पहाडदेखि नै झार्नुभएको होला।
डालीहरू, यो चाहिँ घिरौलाको जालो हो
अनि कति हामीलाई मनपर्छ नि त। सो अब कतिलाई त अहिले बुन्न आउँदैन, अहिलेको छोराछोरीहरूलाई त हेर्न सक्नुहुन्छ यो चाहिँ डालो हो।
स्पेसली यो चाहिँ
अनि त्यसपछि यति राम्रो क्युट क्युट टपडा पनि रहेछ, my God हेर्नुहोस्। अनि यो काठको नै काइँयो हो, पहिले पहिले यसरी यो काइँयोले नै कोर्नुहुन्थ्यो पिरा।
पिरा, यो डोको, खोगी,
अनि यो क्युट डोको होइन, अहिले चाहिँ मौला पनि भन्छ है, हेर्नुहोस् होइन, गाईहरूलाई गाई गोरुहरूलाई चाहिँ मौला लगाइन्थ्यो। अनि यो चाहिँ नाङ्लो हो यो।
नाङ्लो,
अनि हेर्न सक्नुहुन्छ कुचो पनि यति राम्रो पहाडदेखि नै झार्नु भएको छ।
कुचोहरू,
यो चाहिँ खोकी, जहाँ चाहिँ कुखुरा चल्लाहरू पनि राख्न सक्छ है।
चिन्डो, गुन्द्री,
गुन्द्री हेर्न सक्नुहुन्छ। अनि धेरै छ यहाँ, धेरै किसिमका चिजहरूलाई चाहिँ आज यहाँ चाहिँ बजारमा ल्याउनु रहेछ। एकदमै मन पर्यो, हेर्न सक्नुहुन्छ।
सिलौटा। यो चाहिँ कठुवाहरू हो।
हजुर,
ए, कस्तो राम्रो हो।
राम्रो छ नि, एकदम ह्यान्डसम।
कताबाट ल्याउनुहुन्छ?
यो
यो के हो दाजु?
चिन्डो।
चिन्डो?
हजुर।
ए, चिन्डो सबै रहेछ हौ यहाँ त। ए, यहाँ भित्र रहेछ सबै है। तोङबा, ए लिम्बूहरूको सबै रहेछ। यस्तो कठुवालाई चाहिँ कति पर्छ?
कठुवालाई 2000, 1800।
हेरी हेरी।
हजुर।
ए, यसलाई चाहिँ
1000।
यस्तै हुन्छ नि त गाउँमा। ए ल, अब सम्पर्क गर्नु छ भने होइन, किन्नु छ भने यहाँ आउने बेला भयो। टोपीहरू, ढोल भन्छ है, ढोल। यो बजाए चण्डी नाच्छ। फुलहरू।
सो अब म चाहिँ नर्सरीतिर लागेँ है त। हेर्नुहोस् त, यति धेरै आनन्द आउँछ कि यो फुलहरू हेर्दै गर्दाखेरि।
फुल भनेको चाहिँ
अनि धरानको धेरै ठाउँतिर छ, तर म चाहिँ यहीँ यही ठाउँमा गएर चाहिँ जहिले पनि हेर्ने गर्छु, एकदमै मनपर्छ कि। अनि रोप्नु मन लाग्छ नर्सरीतिर जाँदाखेरि चाहिँ
यो फुलहरू चाहिँ कसरी छ? कुन फुल पो यो त नाम त? चिनिया। कसरी छ यो? ए
है। अनि यति धेरै आनन्द पनि लाग्छ कि यो फुलहरू।
लालु पाते पनि कस्तो खालको त हौ?
अनि यो फुलहरू
ए यहाँ रहेछ नि त, यस्तो खालको छ। यस्तो चाहिँ कति हो?
250।
250।
यति राम्रो प्लान्टहरू हेर्दै गर्दाखेरि चाहिँ जब जसलाई चाहिँ मन पर्दैन उहाँहरूले पनि घरमा लगेर रोपौँ रोपौँ जस्तो फिल चाहिँ हुन्छ है। अनि नर्सरी चाहिँ जानुपर्छ एकचोटि, किनकि घरमा फुल त रोप्नु पर्यो नि त।